निकै गर्मी भएर आज चाहिँ हामी खोलातिर यसो पौडी खेलौँ भनेर निस्केको। खोलाको पानी पनि सुकिसकेको छ गर्मीले, निकै गर्मी बढेर पानी पनि सुकेको होला सायद। सानो सानो छ खोला चाहिँ। खोलामा आमैहरूले, दाइ दिदीहरूले चाहिँ सानो सानो त्यो के सिपी जस्तो के माछाहरू मार्दै हुनुहुन्छ। माथिको लेकबाट, त्यो कालो लेकबाट चाहिँ पानीको मुहान त्यहाँ माथि रहेछ, माथिबाट बग्दै बग्दै यहाँ तलसम्म आएको छ। आज चाहिँ हामी यतैको बास हुन्छ हाम्रो चाहिँ आज। जता हेऱ्यो उतै हरियाली छ, जताततै हरियाली, डाँडा काँडा, अनि पुरै चाहिँ नि गाउँको, हाम्रो एउटा नेपालतिरको गाउँको छनक दिने टाइपको वातावरण छ यहाँ चाहिँ। पारिपारि डाँडा काँडा, बिचमा खोल्सा, खोल्सामा चाहिँ पानी। यो बर्खामा चाहिँ त्यस बेसरी ठुलो पानी आउँदो रहेछ भन्ने चाहिँ देखियो। त्यो ढुङ्गाहरू सेतै ठुल्ठुलो ढुङ्गाहरू चाहिँ पल्टिरहेको छ किनारमा। यो ढुङ्गाहरू हेर्दा चाहिँ पानी चाहिँ निकै बढ्दो रहेछ यहाँ पनि भन्ने चाहिँ लाग्यो। तर अहिले चाहिँ गर्मीले गर्दा होला सायद अब खोला चाहिँ सुकिरहेको छ, खासै ठुलो छैन। हामी पनि भर्खर पौडी खेलेर बाहिर निस्केको। कस्तो हरियाली हो, आम्मामा। ल हेर्नु, पारीको डाँडामा पुरा हरियो वन नेपालको धन भन् जस्तो पुरै जङ्गल छ। यता चाहिँ पानी अलिक बढी रहेछ माथितिर।